साथीहरू, जुन 27 बेलुकाको 4 बजे एकजना इम्प्लोइ, बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म रेगुलर ड्युटी गर्ने एकजना इम्प्लोइ आफूलाई सिटीको सिटी तल सिटीमा चाहिँ केही त्यहाँका केही इम्प्लोइहरूले मृत अवस्थामा या केही उसलाई डेड मृत्यु भएको अवस्थामा भेटिन्छन्। चाहिँ गुमी सिटी रेसिडेन्टमा, साउथ कोरियाको एकदम हाइली डेभलप र हाइली अटोमेट भएको एउटा एरियामा सुसाइड हो भनेर कतिपय व्यक्तिहरूले धेरै भनिरहेका छन्। धेरै ठाउँहरूमा, धेरै आर्टिकलहरूमा, धेरै न्युजहरूमा चाहिँ यो सुसाइड भएको हो भनेर चाहिँ धेरै ठाउँहरूमा भनिएका छन्। सुसाइड कसरी नै यो पनि पत्यारिलो नलाग्दो सुसाइड पनि अचम्मको कुरा कसरी भयो भन्दाखेरि एउटा यो चाहिँ मान्छे अलि मान्छे नभएर रोबोटले सुसाइड गरेका छन्। रोबोटले पनि आज यो सायद पहिलोचोटि होला कि अहिलेसम्म आएर रोबोटले सुसाइड गरेको भन्ने कुराहरू हल्ला गरेको र न्युज फैलाएको हुन पनि सक्छ। म पर्सनली त बिलिभ गर्दिनँ, तर पनि यहाँ भएका केही घटनाहरूको बारेमा हामी छलफल गर्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ, त्यहाँ कसरी भयो, किन भयो, के भयो भन्ने कुरा विषयमा। सो 27 जुन बेलुकाको 4 बजे सिटी हलमा काम गरिरहने, सिटी हलमा रेगुलर त्यहाँको रेसिडेन्ट जस्तै एउटा आफूलाई एउटा कार्ड बोकेर हरेक ठाउँमा एउटा इम्प्लोइ जसरी काम गरिरहने, एउटा सुपरभाइजरको पदमा बसेर काम गर्ने रोबोट चाहिँ अचानक बेलुकाको 4 बजे उसलाई सिटीबाट तल सिटीको मुनि गएर त्यसलाई मृत अवस्थामा त्यसको बडी डेड भइसकेको र काम नगरिरहेको, रेस्पोन्स नगरेको, रोबोटको भाषामा भन्ने हो भने नन रेस्पोन्डिङ, रेस्पोन्ड नगरेको अवस्थामा भेटियो। र यो चाहिँ कतिपय त्यहाँका मान्छेहरूले सुसाइड हो भनेर भनिएका छन्, किनकि त्यो रोबोट चाहिँ केही समय अगाडिदेखि त्यो अवस्थामा भेट्नुभन्दा अगाडि केही अगाडिदेखि नै यताउति अलिकति अनयुजुअल बिहेभियरहरू देखाउने, पहिलाभन्दा केही नयाँ बिहेभियरहरू, अलिक कन्फ्युज भएको जस्तो बिहेभियरहरू देखाइरहने त्यस्तो भइरहेको देखियो। त्यहाँको स्टाफहरूले यो कुरा भनिएको छ। र यो चाहिँ अलि अचम्म लाग्दो र अलि नयाँ खालको कुरा भएको छ, किनकि सुसाइडको केसमा, मान्छेको सुसाइड भएको केसमा हेर्ने हो भने साउथ कोरियाले चौथो ऱ्याङ्कमा छन् वर्ल्डको सबैभन्दा धेरै सुसाइडमा पर्ने। हामी साउथ कोरियालाई जति ग्ल्यामरस, जति चाहिँ सपनाको दुनियाँ, जति चकाचकको दुनियाँ देख्छौँ, तर वास्तवमा हर कुरा हामीले सोचे जस्तो हुन सकिँदैन। साउथ कोरियामा अझ मान्छेहरू डिप्रेसनमा जाने, सुसाइड गर्ने अति धेरै नै नेपालमा भन्दा पनि धेरै नै यो ठाउँमा धेरै बढेको छन्। सो र यो चाहिँ गुमी सिटीमा भएको यो घटनालाई चाहिँ अहिले इन्भेस्टिगेट गरिने र कम्पनीबाट इन्भेस्टिगेट गरि नै रहेको छ। केही माल फङ्सन आएर, केही नेभिगेसन इरोर भएर या सेन्सरमा केही प्रब्लम आएर नै यो भएको हुनसक्छ भन्ने उनीहरूको मान्नु छ। म आफू पर्सनली पनि यो कुरोमा मान्छु कि रोबोट एउटा डेटाबाट ट्रेन गरिएको एउटा मेसिन हो, जसमा चाहिँ कुनै एउटा सोच्न सक्ने र एउटा क्षमता हुँदैन, दिमाग हुँदैन। त्यस कारणले गर्दाखेरि पनि म चाहिँ पर्सनली मान्छु कि यो सुसाइड चाहिँ होइन होला, किनकि जति नै त्यहाँतिरको मान्छेहरूको भनाइ छ कि यो ओभरलोडको कारणले गर्दा, ओभरलोड, ओभरवर्क, कामको एकदम धेरै प्रेसर भएको कारणले गर्दाखेरि रोबोटले यसरी सुसाइड गरेको छ भन्ने छ। तर म जहाँसम्म लाग्छ यो चाहिँ नहुन सक्छ, किनकि रोबोट हो, त्यो मेसिन हो। एट the and जसरी पनि त्यसमा एउटा सोच्न सक्ने, मान्छेमा जस्तो एउटा सोच्ने त्यो एउटा चेतना चाहिँ छैन उसमा। यस्तै यस्तै चाहिँ फ्याक्ट र फनका कुराहरू र टेक्नोलोजी र नलेजका कुराहरूको लागि समीर सागालाई फलो गर्नु, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँलाई के लाग्छ आफ्नो विचार पनि कमेन्ट गर्नुहोला।